हेलो गाइस, नमस्ते, welcome back to my new vlog। साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अलि बिरामी छु आज। सो अनि आज चाहिँ हामी सबैजना भएर केएमसी हस्पिटल जाँदैछौँ। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलको हस्पिटल जाँदैछौँ हामी चाहिँ। अनि स्पेसली म बिरामी छु, यतातिर हाम्रो ठुलमामी पनि बिरामी हुनुहुन्छ। अनि मेरो चाहिँ एमआरआईको रिपोर्टहरू देखाउन बाँकी थियो। सो त्यही रिपोर्ट देखाउनलाई चाहिँ आज म जाँदैछु। अनि हामी सबैजना। साथीहरू, म चाहिँ आज त्यति धेरै बाइक ड्राइभ गर्न सकिरहेको छैन क्या, त्यही भएर हामी चाहिँ आज पब्लिक बसमा जान लागिरहेको हो। त्यही भएर हामी सबैजना अब त्यहाँ माथि सुकेधारा चोकबाट पब्लिक बस चढ्नुपर्ने हुन्छ। त्यहाँसम्म चाहिँ अब हामी रुमबाट हिँड्दै जाँदैछौँ। साथीहरू, आज चाहिँ काठमाडौँमा पुरै पानी आउन लागिरहेको छ कि हावाहुरी चल्दैछ, धुलोहरू पुरा टाउको टाउकोमा आँखा आँखामा हानेर होइन, यस्तो धेरै। अब यहाँनिर त धुलै धुलो, प्रायः धुलो धुवाहरू होइन, फोहोरहरू भएको ठाउँ हो नि त। अनि त्यही भएर प्रायः हावाले चाहिँ पुरै हान्दैछ क्या हामीलाई चाहिँ। ल हामी चाहिँ अहिले यहाँ सुकेधारा चोकमा आइपुगिसक्यौँ। अब यहाँबाट गाडी चढेर जानुपर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर सिनामङ्गलमा झरिसकेको छौँ। अनि त्यो अहिले यहाँबाट झरेर पनि अनि हस्पिटल चाहिँ यतातिर छ कि केएमसी हस्पिटल। अनि अहिले चाहिँ यहाँनिर लास्ट पानी पर्न थाल्यो यार काठमाडौँमा। अहिले हेर्नुहुन्छ है, हेर्न सक्नुहुन्छ मौसम यस्तो छ। अनि हामी चाहिँ यतातिर बाटो काट्दैछौँ। यो चाहिँ सिनामङ्गलको पिपल रोड भइहाल्यो। हस्पिटल चाहिँ त्यतातिर छ। अब हामी चाहिँ यहाँबाट सबैजना भिज्दै भिज्दै भए पनि जानुपर्ने हुन्छ। साथीहरू, अहिले चाहिँ हामी यो पानी परेको भए पनि छेउछेउबाट हिँडेर होइन, यो सानोको छेउछेउबाट माथिको बाटोबाट चाहिँ हिँड्दै हिँड्दै भए पनि हस्पिटल चाहिँ जस्ट यहीँ अगाडि मात्र छ। हामी चाहिँ अब सबैजना हिँड्दैछौँ। पानी परिरहेछ। आजको मौसम चाहिँ अलिकति, आजको वेदर यस्तो खतरा छ कि पुरै पानी परेर भिजाउला जस्तो छ। हस्पिटल पनि बन्द छ कि खुल्ला छ त्यो हामीलाई केही थाहा छैन। यतातिर छ हस्पिटल चाहिँ, यो हो, यो हो हस्पिटल चाहिँ, केएमसी मेडिकल कलेज। यिनीहरू चाहिँ खतरा पोजिसनमा हिँड्दैछ झ्याम झ्याम। अब हामी चाहिँ माथि गएर अनि त्यहाँभित्र ओपिडी कार्डहरू फेरि काटेर अनि त्यसपछि फेरि अब भित्र पस्नुपर्ने हुन्छ। यो चाहिँ हस्पिटल चाहिँ यो हो। ल साथीहरू, अहिले चाहिँ हामी हस्पिटल पनि आइसक्यौँ। हस्पिटल चाहिँ यो अगाडि चाहिँ यतातिर हो केएमसी हस्पिटल चाहिँ। यस्तो हामी चाहिँ अब यतातिरबाट भित्र जानुपर्ने हुन्छ। अगाडि गएर ओपिडी टिकट काटेर अनि त्यसपछि डक्टर भेट्न जानुपर्ने हुन्छ। हामी चाहिँ यतातिर सबैजना नै छौँ अहिले। अनि यतातिर अब जाउँ। ल साथीहरू, हामी चाहिँ अहिले यहाँनिर काउन्टरमा छौँ। अनि उहाँ दिदी चाहिँ दिदीको सासूको लागि। तपाईँ कसको लागि आएको अरे?
मम्मीको लागि, सासु आमाको लागि, सासु आमाको लागि, सासु आमाको लागि।
फिजियोथेरापी छ उहाँको चाहिँ। पहिला चाहिँ हामी यता ठुलमामीको काम सकेर अनि मेरो एउटा अर्को डक्टरलाई भेट्न जानुपर्ने हुन्छ हामी चाहिँ। ल साथीहरू, मैले चाहिँ अहिले यहाँनिर यो टिकट नै काटिसकेँ। अनि हाम्रो त्यहाँनिर टिकट काट्ने भन्दा पनि माथि दुई तला माथितिर चाहिँ रिमाटोलोजी डक्टर भेट्नुपर्ने हुन्छ मैले चाहिँ। त्यही भएर म चाहिँ उहाँलाई भेट्नुको लागि अब यताबाट माथि जान्छु। यतातिर चाहिँ यो फार्मेसी हो, यता पनि फार्मेसी छ। अनि रुजाएर म चाहिँ अब यो बाटोबाट माथि जानुपर्ने हुन्छ। भनेपछि यो माथिको बिल्डिङतिर हुनुहुन्छ होला डक्टर। हेर यस्तो यस्तो भर्याङ उक्लिँदै त्यो माथिबाट चाहिँ लिफ्ट छ, त्यहाँ लिफ्टबाट त्यसपछि चाहिँ त्यहाँबाट हामी लिफ्टमा जानुपर्ने हुन्छ। हिँडेर जानुलाई चाहिँ माथि छ नि त, त्यही भएर। गाह्रो छ क्या बिरामी हुनुलाई पनि लास्ट गाह्रो छ क्या। अब फेरि हामी चाहिँ त्यहाँ गएर पनि डक्टरलाई यो पूर्जा दिएर होइन, अनि पालो कुरेर बस्नुपर्छ क्या त्यहाँनिर चाहिँ। अनि यसो त्यहाँनिर गएर पालो वेट गर्ने, त्यसपछि आफ्नो पालो आउँछ। अनि त्यसपछि डक्टरलाई चेक गरेर अनि हामी चाहिँ रुम जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी चाहिँ यतातिरको डिपार्ट, यता अगाडिको डिपार्टतिर जाँदैछु म चाहिँ। ल अहिले चाहिँ हामी अब यतातिर लिफ्टमा जाने हो। यतातिर चाहिँ लिफ्ट छ। सो अब हामी चाहिँ यहाँबाट लिफ्टमा माथि जाने, दुई तला माथि। तपाईँहरूले ओके, लिफ्टमै आउँदैछ, अब लिफ्टमा जाने हो। ल अहिले चाहिँ हाम्रो लिफ्ट पनि आइसक्यो। अब हामी चाहिँ यहाँनिर बस्छौँ। गाइस, अहिले चाहिँ हामी लिफ्टभित्र छौँ। यहाँ चाहिँ एकजना धेरै हुनुहुन्छ मान्छेहरू।
बिरामी त उताबाट जाने हौ मेरो।
साथीहरू, अहिले हाम्रो चाहिँ यहाँनिर 2 नम्बर वार्डतिर पनि म आइसकेँ। यतातिर छ 2 नम्बर वार्ड चाहिँ। अब हामीले चाहिँ उतातिर यहाँ अगाडि काउन्टरमा म चाहिँ यो पूर्जा दिन्छु, अनि त्यसपछि मेरो पालो आउँछ, उहाँहरूले मलाई बोलाउनुहुन्छ। दिँदैछ सिस्टर, यो हेर्नु त, अस्तिको बिल के भन्छ, रिपोर्ट देखाउनु पर्ने थियो, एमआरआई रिपोर्ट।
रेडी है यो। टाइम लाग्छ, लाइनमा हुनुहुन्छ, यहाँ पनि दुई तिनजना हुनुहुन्छ है।
ए ओके, ल हस्।
एकैछिन म सोधेर आउँछु ल।
ल साथीहरू, मैले चाहिँ यहाँनिर मेरो पूर्जा दिइसकेँ, तर टाइम लाग्छ अरे क्या मेरो पालो आउनको लागि। त्यसो अहिले त्यतिन्जेलसम्मको लागि चाहिँ म यतातिर बस्छु। म चाहिँ अब यहाँनिर बस्छु आएर यता पछाडि आउनु। यहाँनिर अब म चाहिँ पालो कुरेर बस्नुपर्ने हुन्छ। अब हामी चाहिँ गफ गर्दै बस्छौँ पालो नआउन्जेलसम्मको लागि। धेरै छ नि त बिरामी, अब यस्तो यति धेरै हुनुहुन्छ। मेरो कति नम्बर पालो छ मलाई थाहा छैन। हाम्रो चाहिँ यति बेलासम्म पनि पालो आएन क्या, त्यही भएर पालो नआएर हामी चाहिँ बाहिर खाजा खान गएको अहिले। खाजा खाएर आएर अनि फेरि डक्टर पनि 3 बजेतिर मात्र आउनुहुन्छ अरे खाना खाएर। त्यही भएर हामी पनि अब खाजा खान लागिरहेको छौँ बाहिरपट्टि, बाहिर क्यान्टिनमा चाहिँ खाजा खाएर हामी चाहिँ आउने हो साथीहरू। के गर्ने, गाह्रो छ नि हो, सुविधा लिनलाई गाह्रो छ सरकारी सुविधा लिनलाई। साथीहरू, अहिले चाहिँ हामी यतातिर बाहिर निस्किसकेको छौँ हस्पिटलबाट। सो अहिले यतातिर अगाडि चाहिँ खाजा खाने क्यान्टिन हेर्दैछौँ, कता कता छ होइन। अलिकति सिम्पल खाजा मिठो यताउता हुन्छ नि त। यतातिर रहेछ, यस्तै खाइदिनु पर्ला जस्तो छ हौ। रट्टे सट्टेहरू होइन, टन्न यस्तै यस्तै चाहिँ खाजा खानुपर्छ क्या, नबिसाउने टाइपको क्या। कहाँ खाने हो र? त्यहाँ जाने? हो हो हो, अब चाहिँ हामी उता पारिपट्टि जानुपर्ने हुन्छ, त्यहाँनिर गएर खाजा खानु पऱ्यो। ल ल, छिटो आउनु, छिटो छिटो। अब फेरि रोड क्रस गर्नलाई चाहिँ गाह्रो क्या, कतिखेर उडाइन्छ भन्ने डर लाग्छ लास्टै। यतातिर चाहिँ खाजाहरू टन्न पाउने रहेछ यता यता। अब हामी चाहिँ खाजा के खाने भनेर यहाँ सोध्नु पऱ्यो। के खाने हो खाजा? जाउँ न बसौँ। ल साथीहरू, हामी चाहिँ अहिले यहाँनिर उहाँहरूले चाहिँ मोमो अनि हामीले चाहिँ थुक्पा अर्डर दिइसकेको छौँ। अनि यतातिर अब बन्छ होला, यता यता कतातिर बन्छ। सो अनि अब हामी चाहिँ थोरै थोरै भए पनि खाजा खाने, अनि फेरि त्यसपछि हस्पिटल जाने भनेर। ल साथीहरू, हाम्रो चाहिँ यतातिर खाजा पनि आइसक्यो। यतातिर होइन, अनि यतातिर खाजा सबैजनाको आइसकेको छ हाम्रो चाहिँ। अनि यता दिदीको लागि मोमो, ठुलो मम्मीलाई उता थुक्पा, यता रुजा म्याडमलाई पनि थुक्पा, अनि मलाई पनि थुक्पा आइसक्यो। अब चाहिँ हामी खाजा खान्छौँ। ल यतातिर चाहिँ अब धमाधम हामी चाहिँ खान थाल्यौँ।
आउनु पऱ्यो नि खाजा। आएको छ त्यो।
आइरह, दुईजनाले खाएको आइरह। पानी चाहिँ।
साथीहरू, हामी चाहिँ अहिले खाजा पनि खाइसकेको छौँ। अनि यहाँनिर चाहिँ एकदम मिठो मिठो खाजा बनाउनुहुन्छ हाम्रो दाइहरूले। अनि हामीले चाहिँ खाजा नि खाएर यहाँ आइसक्यो, खाजा खाएर होइन। अनि खाजा खाएर अब फेरि हामी हस्पिटलभित्र जानुपर्ने हुन्छ। हाम्रो पालो लगभग आयो पनि होला। सो तपाईँहरूलाई म भित्र गएर, लगभग डक्टर रुममा त मोबाइल चलाउन अलाउड छैन होला, तै पनि म कोसिस गर्छु भित्र डक्टर ओपिडीमा है, ओपिडीमा चाहिँ डक्टर भेट्दाखेरि अब यदि मिल्छ भने म तपाईँहरूलाई त्यो पनि देखाउँछु, मिल्दैन भने चाहिँ देखाउँदिनँ है त। म गएँ माथि। ल साथीहरू, म चाहिँ अहिले यहाँनिर पालोमा कुरेर बसिरहेको छु। मेरो पालो पनि आउने बेला भयो होइन। म चाहिँ अहिले खाजा खाइबसिरहेको छु। सो मेरो यता अनि मैले स्पेसली देखाउनु पर्ने चाहिँ मेरो रिपोर्टहरू हो कि एमआरआई गरेको थिएँ। अनि यो रिपोर्ट चाहिँ मैले डक्टरलाई देखाउनु पर्ने हुन्छ। त्यही भएर म यो रिपोर्ट देखाउनुको लागि चाहिँ कुरेर बसिरहेको छु। थाहा छैन होइन रिपोर्ट कस्तो आइरहेको छ, तर आशा गरौँ रिपोर्ट राम्रै होला। र मनलाई चाहिँ अलिकति स्याड फिल भइरहेको छ, त्यही पनि अहिले हेरौँ के हुन्छ है। म त्यो पनि तपाईँहरूलाई मिल्यो भने देखाउँछु डक्टरभित्र ओपिडीभित्रमा। ल साथीहरू, मेरो चाहिँ अब यो देखाउने पालो पनि आइसक्यो होइन। यतातिर मात्र बसिरहेको छु नि म त। अनि यतातिर यो भित्र हो कि डक्टर चाहिँ भित्र हुनुहुन्छ। सो भित्र लान चाहिँ मिल्दैन, मोबाइल चलाउन मिल्दैन, भिडियोहरू गर्न मिल्दैन नि त। त्यही भएर अब सेपरेट रुम हुन्छ नि त डक्टर रुम, त्यही भएर म चाहिँ तपाईँहरूलाई अब भित्रको भिडियो देखाउन सक्दिनँ। अनि अहिले तपाईँहरूलाई म बाहिर निस्किसकेपछि मात्र भिडियो गर्छु है त। साथीहरू, अहिले चाहिँ हामीले यता डक्टरलाई रिपोर्ट पनि देखाइसक्यौँ अनि लगभग नर्मलै छ। सो अनि अहिले चाहिँ म अलिअलि खुसी नै छु, खुसी नै भएँ होइन यो रिपोर्ट हेरेर। अनि अब हामी फेरि यहाँबाट जानुपर्ने हुन्छ औषधि लिएर। ल साथीहरू, म चाहिँ अब यहाँनिर मेडिसिन लेख्नुभएको छ कि डक्टरले। सो यसलाई चाहिँ अब मेरो बिमाको लागि यहाँनिर छाप लगाउनु पर्ने हुन्छ। सो छाप लगाएर अब त्यसपछि म चाहिँ मेडिसिन लिएर घर जान्छु। छाप चाहिँ यहाँनिर लाउने। ल साथीहरू, मैले चाहिँ यहाँनिर छाप पनि लगाइसकेँ। अब हाम्रो चाहिँ बिमा छ नि त, त्यही भएर औषधिमा पनि डिस्काउन्ट हुन्छ क्या। हामीले चाहिँ 20% मात्र औषधिमा दिनुपर्छ। त्यही भएर अब म चाहिँ यो फार्मेसीमा छु। अनि यहाँबाट औषधि लिने, त्यसपछि घरतिर जाने। साथीहरू, हामी चाहिँ अहिले औषधि पनि लिइसकेको छौँ। अनि त्यही भएर औषधि लिएर अब हामी सबैजना रुम जानुपर्ने हुन्छ साथीहरू। अब हामी चाहिँ रुमतिर गयौँ। बाई। ए साथीहरू, आज चाहिँ हामी हस्पिटलमा बस्दा बस्दा यस्तो बोरिङ भएको छ नि आज चाहिँ। अनि त्यो यतातिरको कामहरू सबै सकेर हामी चाहिँ सबैजना, तपाईँहरूलाई कस्तो भइरहेको छ हस्पिटल बसेर? टाउको दुखेको छैन?
अल्छी लागेर बल्ल बल्ल काम सकेर हिँडेको।
ए? ए अँ, अनि अब फेरि हामी चाहिँ गाडी चढ्नको लागि यो अगाडिको सिनामङ्गल पिपल बोटमा निर आइसक्यौँ। त्योभन्दा यता लेफ्ट साइडमा, यतातिरको साइडमा चाहिँ बस स्टेसन छ होइन। यहाँबाट चाहिँ गाडी चढ्न मिल्दैन हामी सिकेधारा जानको लागि। अनि अब त्यहाँसम्म हिँडेर गएर अनि बस चढेर त्यसपछि रुम जान्छौँ। साथीहरू, भिडियो कस्तो लाग्यो? Like, share, comment and subscribe अवश्य गर्नुहोला। ल गाइज, बाई बाई।